अन्त त्यो नानीको लाग्थ्यो मलाई नि, त्यो नानी चाहिँ अब के हुन्छ होला, कहाँ जान्छ होला, किनभने त्यो नानी अब चर्चमा पनि आउँदैन। अन्त क्रिस्चियन हो कि नन क्रिस्चियन हो, कोही कोही बेला मात्रै देख्छु है चर्चमा आएको। अन्त अब हाम्रो चर्च ठुलो भएको कारणले गर्दाखेरि कतिखेर आउँछ जान्छ देख्दै देख्दैन, पछाडि बस्छ है। अन्त कोही कोही बेला देख्थेँ। अन्त पुरा फिक्री लाग्थ्यो त्यो नानीहरूको है, भर्खर टिनमा जाँदैछ नि त उनीहरू। अन्त त्यो अब प्रकारको त्यतिखेर कस्तो हुन्छ है छोरीहरू, अब राम्री भइराखेको हुन्छ। अन्त त्यतिखेर डर डर लाग्छ क्या बेसी राम्री हुँदै जाँदाखेरि पनि कतिजना नानीहरूलाई। अन्त त्यस्तो लाग्थ्यो है मनमा, तिनीहरूलाई भेटेर सम्झाउनु पाएको भए पनि हुन्थ्यो भन्ने खालको हुन्थ्यो। अब उनीहरू क्रिस्चियन हो कि होइन जस्तो पनि लाग्थ्यो। त्यही भएर तर त्यतिखेर चाहिँ आएछ त्यो नानीहरू, कतिजना नानीहरू जोहरूलाई चाहिँ मलाई साह्रो फिक्री लाग्थ्यो है, त्यो नानीहरूलाई भेटेर कहिले भन्नु पाएको भए पनि हुन्थ्यो भन्ने खालको हुन्थ्यो। त्यो नानीहरू सबै मैले फोटोमा हेर्दै गर्दा त त्यो नानीहरू सबै आएको रहेछ है। म त प्रभुलाई कति धन्यवाद दिइराखेको थिएँ, प्रभु यस्तो नानीहरूलाई पनि तपाईँले ल्याउनु भएछ, जोहरू त हाम्रो अब चर्चको पनि हुनुहुन्थेन है, नन क्रिस्चियन नानीहरू थिए उनीहरू कति नानीहरू, अन्त उनीहरूलाई पनि ल्याएछ। अन्त एउटा विवाहको भोजको निम्तो भन्ने मलाई याद आइरहेको थियो है। अनि त्यो विवाहमा निम्ताको मान्छेहरू नआउँदै गर्दाखेरि है गल्लीमा भेटेको सबैलाई ल्याउनु भनेको जस्तै सबै आएछ, उहाँहरू पनि आएछ। अन्त त्यो देख्दै गर्दाखेरि चाहिँ यति साह्रो खुसी लाग्यो प्रभुलाई। अनि म यति बेसी धन्यवादी भइराखेको थिएँ। अन्त साँच्ची नै अब याङगाङमा पनि कति धेरै कुराहरू भएको हो नि त है। अन्त कस्तो कस्तो केसहरू भएको, अनि अब चाहिँ यो कुरा हुनु हुँदैन भनेर चाहिँ हामीलाई फिक्री लागिरहेको थियो। अनि प्रभुले त्यसरी नै साँच्ची नै काम गर्नुभयो। अबदेखि उता चाहिँ हामी यो विश्वास र घोषणा, आज पनि हाम्रो किड्स प्रेयर हुँदैछ नि त थर्ड सटरडे चाहिँ, सेलिना दिदी हामी भेला भइकन अब यही कुरालाई हामी घोषणा गरिरहेको थियौँ। अब जति देख्यो हामीले देख्यो, अबदेखि उता चाहिँ यो कुरा हुँदैन, हाम्रो याङगाङमा नानीहरूप्रति यस्तो खालको पापहरू हुँदैन, नानीले गर्दैन पनि भन्दै हामी घोषणा गर्दै त्यही भेला भएर प्रार्थना गरिरहेको थियौँ। अन्त एउटा कुरा चाहिँ कस्तो मजाको भयो, हिजो पनि मैले त्यो नानी देखाउँदै थिएँ है। अन्त त्यो नानीलाई चाहिँ कहिले जानु दिन्थेन नि त आमाहरूले, अस्ति क्याम्प जान्छु भन्दा पनि त्यो नानी चाहिँ कति धेरै रुको कि क्याम्प जान्छु भनेर जानु नदिएर चाहिँ त्यत्तिकै। त्यहाँदेखि लास्टमा जाने बेलामा पनि यसरी टन्सिल भयो भनेर, साँच्ची भनेको हो कि या ढाँटेको है, जानु दिएन त्यो नानीलाई। अन्त मेरो देवरालाई प्रार्थना गरिदिनु ल, मलाई सेकेन्ड भयो भने मात्रै जानु दिन्छ भनेर भनिरहेको थियो अरे। अन्त त्यो कारणले गर्दा प्रार्थना पनि गरेको, तर नानी पनि पास पनि भएको है, तर जानै पाएन ऊ। अन्त अघि हिजो त के भएछ भने त उसकै मम्मीले फोन गरेछ मलाई, बर्निङ बुस हुन्छ तपाईँकोमा, राखिदिनुहोस् ल नानी भनेर चाहिँ भन्नुभयो है। त्यहाँदेखिको हुन्छ पठाइदिनुहोस् न भने, बर्निङ बुस त अब बुधबार 5 बजी मात्रै हुन्छ, तर पनि मैले पठाइदिनुहोस् न भने है। अन्त मैले अस्ति अस्तिको भिडियोहरू छ, त्यही भिडियोहरू म देखाउँछु, पठाइदिनुहोस् न भने अन्त पठाइदिएँ। अन्त फेरि गएँ है, पठाएर उसलाई लिगल भिडियोहरू देखाएँ। अन्त बर्निङ बुसको एन्जलको बारेहरूमा पनि उसलाई भनेँ, अनि पुरा खुसी भयो है। त्यहाँदेखि त्यो नानी फेरि गयो, फेरि अघि पनि आएछ त्यो नानी त है, आज पनि आएछ है। अन्त कस्तो खुसी लाग्यो त्यो कुराहरूलाई देख्दै गर्दा। थुप्रो अब हामीलाई चाहिँ बर्निङ बुस लानुपर्ने, अरू ठाउँ ठाउँ पनि बर्निङ बुस हुँदाखेरि यहाँबाट जाउँ भन्दै गर्दाखेरि चाहिँ बर्निङ बुस भनेको चाहिँ के हो के हो हुन्थ्यो उनीहरूलाई। त्यहाँदेखि तर यो याङगाङमा आज तपाईँहरूद्वारा गरेको प्रार्थनाको प्रत्युत्तरमा काम भयो। अनि शक्तिशाली काम भएको कारणले गर्दाखेरि अब हामीलाई धेरै सजिलो भयो है। अनि अब चाहिँ कहाँ कहाँ बर्निङ बुस हुन्छ, हाम्रो नानीहरूलाई पनि लगिदिनुहोस् ल भनेर आमाहरूले राख्नु भएको छ है। अनि यो कुराहरू आज ढोका खोलियो याङगाङमा। अनि विशेष गरेर आइपिटीलाई पनि एकदमै बेसी धन्यवाद, तपाईँहरू निरन्तर प्रार्थनामा रहनुभयो अनि जति यता आएर प्रार्थना गरिदिनु भयो त्यसको लागि पनि धन्यवाद। अनि भवना सिस्टर भवनाहरू त अब हेर्नु नि, मैले एकताल घरमा लिएर चिया खानु पनि दिनु पाइनँ, बाहिर बाहिरै रिसिभ गरेर चियाहरू पनि खुवायो। अन्त त्यतिखेर बात मार्नु पनि नपाएको है, फेरि उता बन्दनाकोमा पनि गेस्टहरूलाई पठाउनु पर्ने, उसले फेरि सब्जी लिनु जाउँ न भनेको कि अब दिउँसो चाहिँ मान्छे पर्खिँदा यताउता के के गर्दाखेरि मासुहरू किन्नु पनि नपाएर चाहिँ अन्त राति भइसकेछ। अनि पर दोकान जाँदाखेरि त अब भवना सिस्टरहरूसँग बात मार्नु पनि पाएन है, चिया दोकानमा भैयालाई पुरा राखेर चाहिँ हामी चाहिँ गएको, अन्त मासु किन्नु, अन्त उहाँहरू त अघि गइसक्नु भएछ। अन्त अलिअलि बात पनि मार्नु पाएन। अन्त यहाँ आएर पनि म तपाईँहरू कसरी पुग्यो भनेर केही सोध्नु पाएको छैन, त्यसको लागि एकदम सरी है। अन्त म भन्छु, सोध्नु पऱ्यो भन्छु, फेरि बिर्सिहाल्छु के र के गर्दा गर्दै। अन्त thank you आइदिनु भयो तपाईँहरू, सिस्टर शारदा, अनि गान्तोक टिम लगायत है जतिजना पनि तपाईँहरूले मिलिकन प्रार्थना एक मन भएर गर्नुभयो। अनि पास्टर बुवा जो हाम्रो बाबु भन्नु कि के भन्नु, अब यति बेसी खुसी लाग्छ है तपाईँलाई देख्दै गर्दा, ठुलो बल पाउँछु। अन्त उहाँ आइदिनु भयो, उहाँ याङगाङमा आएको पुरा बेसी मन परेको थियो, साँच्ची नै आउनुभयो। अन्त खुसी लाग्यो अन्त मलाई है। अन्त आइपिटी देख्दै गर्दाखेरि चाहिँ अरूले पनि अन्त अरू पनि धेरै खुसी भयो। अन्त यस्तो प्रार्थना गर्ने मान्छेहरू रहेछ भनेर अरूले पनि कुरा गर्दै हुनुहुन्थ्यो तपाईँहरूको है। अन्त एकदमै धन्यवादी भइरहनु भएको थियो हाम्रो पास्टर बुवाहरू पनि। अनि अब यो कुराको लागि ढोका खोलेको छ, नेक्स्ट फेरि गर्नको लागि सबैजना सहमति भइराखेको छ। अन्त रुपियाँ पैसाको पनि अलिकति पनि अभाव भएन है। पर्सनल एचएफसीले चाहिँ एचएफसी जहाँनिर भयो नि त्यहाँ चाहिँ हरेकजनाले एक एकजनाले पर्सनली 2-2 हजार दिनुभएछ हरेक घरले है। अन्त त्यो कारणले 20,000 पैसा चाहिँ उनीहरूको चर्चले दिनुभयो है। त्यहाँदेखिको खाना डल्लै उहाँहरूको चर्चले नै गरिदिनु भएको एक दिनको है। अन्त त्यहाँदेखि भोलिपल्ट त अब 20,000 पैसा उहाँहरूले आफ्नो पर्सनल मण्डलीको एक एक घरले दिनुभएको 2-2 हजार, त्यो कारणले गर्दा 20,000 दिनुभएको थियो। पर्सनल 10,000 15,000 पैसाहरू हो यसरी दिनुभयो। पैसा रुपियाँको पनि केही अभाव भएन है, प्रशस्तै भएर पनि उब्रेको रहेछ। अन्त त्यहाँदेखिको अब त्यो हिसाब किताब हामीलाई देखाउनु भएको छैन, कतिजनाले के के दिनुभएको छ, अब फेरि एकखाल बोलाउनुहुन्छ भनेर भन्नुहुँदै थियो है। आइपिटीले पनि पठाउनु भएको छ भनेर भन्नुहुँदै थियो। अब कति त्यस्तो केही देखाउनु भएको छैन। अन्त हामीलाई भन्नुहुन्छ अब भेला भएर फेरि अब हामी धन्यवादी सेवाको लागि अनि फेरि अब यसलाई कन्टिन्यू राख्नको लागि फेरि पनि बातचित छ होइन। अन्त अब एक दुई दिन बादमा एलोन भाइ अहिले उसको उयो घरको लागि फेरि अर्को घर बनाउँदैछ, अनि त्यसको लागि सिलगढी जानुभएको छ है। अन्त त्यो भएको कारणले गर्दा हामीलाई फेरि पनि नेक्स्ट भेटेर हामी यो काम गरौँ भनेको छ। अन्त यसलाई जारी राख्नको लागि चाहिँ अब यो नानीहरूमा जुन आगो जलेको छ नि, यसलाई चाहिँ कन्टिन्यू राख्नको लागि चाहिँ फेरि पनि अब हामी गर्नुपर्छ भनेको छ। अन्त दाजुसँग हामी एकछिन बातचित भयो, त्यतिखेर उहाँले भन्नुभएको छ अब तपाईँहरू पहिला बातचित गर्नुहोस्, त्यसको बादमा चाहिँ हामी माथि बोलाउँछौँ, त्यहाँदेखि ट्रेनिङ दिइकन चाहिँ फेरि हामी कसरी गर्नुपर्ने हो हामी तपाईँहरूलाई भन्छौँ। यसलाई अब एक दुई दिन गरेर हुँदैन, त्यसलाई कन्टिन्यू राख्नुपर्छ भनिकन यहाँले भन्नुभएको छ है। अन्त तपाईँहरूले यसलाई पनि कन्टिन्यू प्रार्थनामा राखिदिनुहोस्। अनि तपाईँहरूप्रति एकदमै बेसी धन्यवाद छ है। हामीले अब के भनेर त्यो शब्दमा बयानै छैन भनौँ न। तपाईँहरूप्रति धेरै हामी खुसी छौँ अनि धन्यवाद, तपाईँहरू निरन्तर हाम्रो साथमा हुनुभयो। अनि गान्तोक टिम लगायत सिलगढी जहाँ जहाँबाट पनि कालिम्पोङ दार्जिलिङबाट हुनुभएको सिस्टर मेनुका, भवना, सुषमा दिदी जतिजना पनि आइदिनु भयो सबैजनालाई धेरै मात्रामा धन्यवाद है। शक्तिशाली काम याङगाङमा भएको छ, प्रभुलाई महिमा भएको हुन्छ। यो समय फेरि पनि म तपाईँलाई नै दिदीलाई नै दिन चाहन्छु।
पास्टर बाबु, तपाईँले लिनुहोस् न यो समय, तपाईँले लिड गर्नुहोस् न।
तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ नि। हजुर, सिस्टर मेनुका हुनुहुन्छ अनि उहाँले सेयर गर्न सक्नुहुन्छ। अनि आजको सेवाकाईमा कतिजनाहरू जानुभएको थियो, तपाईँहरूले पनि सेयर गर्न सक्नुहुन्छ नि। हुन्छ, सिस्टर मेनुका सेयर गर्नुहोस् न।
जय मसीह सबैजनालाई है। हामी चाहिँ याङयाङको सेवाकाईमा चाहिँ एकदमै आशिषित बनेको छौँ, किनभने हामी याङयाङमा त आज हामीले सोच्दै गर्दा याङयाङमा त मलाई चाहिँ लागेको थियो याङयाङ त म जाँदिनँ होला भनेर भनिरहेको थिएँ, यता चिसो पनि छ भनेर सुनेको थियौँ। मलाई चाहिँ जानु पनि कस्तो अब भित्रबाट कस्तो भइरहेको थियो, तर पनि होइन मैले भवानीसँग कुरा गरेँ, जाँदिनँ होला हौ, खै के भयो भन्दै थिएँ। तर जानु चाहिँ प्रभुको साँच्चै नै कतिवटा चाहिँ बाधा पनि ल्याउँछ दुष्टले है, मनमा त्यो बाधाहरू पनि दिइरहेको हुन्छ। तर म है याङयाङ जानु सकेँ, परमेश्वरलाई धन्यवाद होस्। यति साह्रो हामी याङयाङ गयौँ है, यति साह्रो आशिषित भयौँ, किनभने 2 दिनको सेवाकाईमा हामीले धेरै आशिषहरू पायौँ है। त्यहाँ चाहिँ यति साह्रो नानीहरूलाई चाहिँ त्यो नगएको भए पनि मैले चाहिँ मिस गर्थेछु जस्तो लाग्यो है, किनभने त्यो दिनको फर्स्ट दिनको सेवाकाईमा हामीले जब हामीलाई प्रार्थना गर्नु लागि हामीलाई पास्टर बाउले हामीलाई अघि आउनुपर्छ भनेर भन्नुभयो, त्यहाँ भन्नु जाँदै गर्दा नानीहरूको चाहिँ यति साह्रो के को लागि प्रार्थना गरिदिउँ भन्दाखेरि चाहिँ नानीहरूले चाहिँ भनिरहेको थियो कि मैले चाहिँ गल्ती गरेको छु, मेरो लागि चाहिँ प्रार्थना गरिदिनुहोस्, म चाहिँ पश्चाताप गर्छु भने। त्यो नानी यति साह्रो रोइरहेको थियो है, रोइरहेको थियो। त्यो नानीको रुको देखेर मेरो हृदय पनि कस्तो डरलाग्दो, यति साह्रो भित्रबाट म पनि कस्तो भएर आएँ है। अन्त त्यहाँबाट त्यो नानीको लागि पुरा प्रार्थना गरिदिएँ, पश्चाताप गरिदिएँ है। पश्चाताप गर्दै गर्नु लाएँ त्यो नानीलाई पनि, मैले धेरै भुल गरेको छु, मेरो लागि प्रार्थना गरिदिनुहोस् भनेर भने। सानो त्यो नानी, सानो, अब हेर्दा पनि त्यो नानीले भुल गरेको छ भन्दा चाहिँ नपत्याउने खालको थियो नि है। तर जब मैले उसलाई सोद्धा कि के को लागि प्रार्थना गरिदिनु भन्दाखेरि चाहिँ मेरो लागि चाहिँ प्रार्थना गरिदिनुहोस्, मैले चाहिँ पुरा गल्ती गरेको छु भनेर मैले त्यो पापलाई उसले स्वीकार गरिरहेको थियो। यति साह्रो है उनीहरूको हार्टलाई देखेर है, साँच्चै नै ठुलो मान्छेले यो कुरालाई लिनु सक्दैन, तर त्यो नानीले यति साह्रो लिइरहेको थियो। म चाहिँ पश्चातापमा ऊ डोरिरहेको थियो, रोइरहेको थियो है। त्यहाँबाट फेरि अर्को नानीकोमा गएँ। अर्को नानीलाई भन्दाखेरि तिम्रो लागि के को प्रार्थना गरेँ, उसलाई चाहिँ एकदमै डर भएको कुराले है, उसलाई चाहिँ अगाडि सेवकाईमा जानुभन्दा अगाडि चाहिँ मलाई डर लाग्छ भन्ने कुराहरू त्यहाँ बताइरहेको थिएँ है। अनि मैले के कुरालाई फिल गरिरहेको थिएँ भन्दाखेरि चाहिँ सायद म नगएको भए चाहिँ मैले यो नानीहरूको लागि प्रार्थना गर्ने समय पनि पाउँथिनँ रहेछु, मैले मिस गर्थेछु जस्तो लाग्यो है। यति साह्रो रोइरहेको थियो नानीहरू, मलाई पनि कस्तो लाग्यो त्यो नानीहरूले, यो नानीहरूको लागि म साँच्ची नै नआएको भए चाहिँ मैले यो नानीहरूको लागि प्रार्थना गर्ने पाउँथिनँ रहेछु भन्ने लाग्यो है। कस्तो लाग्यो नि अब। त्यहाँबाट हामीले त्यो दिनको फर्स्ट डेको सेवकाईमा हामी यति साह्रो नानीहरूको लागि है प्रार्थना गरिरहेको थियौँ। हामी जसलाई गान्तोकको टिम, हामी यहाँ पास्टर बाउहरू सबैजना मिलेर हामीलाई प्रार्थना गरिरहेको थियौँ। त्यति बेला पनि एउटा त्यो भूमिको लागि चाहिँ एउटा प्रार्थना गर्ने मौका हामीले पायौँ है। त्यो भूमिको लागि चाहिँ एउटा हामीले परमेश्वरसँग अन्तर्विन्ती गर्ने मौका पायौँ, किनभने त्यो ठाउँमा चाहिँ अझै अन्तर्विन्ती गर्नुपर्ने रहेछ भन्ने कुरा लागिरहेको थियो है। अन्त हामी त्यो दिन 2 दिनको सेवकाईमा यति साह्रो आशिषित बनिरहेको थियौँ। अनि त्यहाँबाट चाहिँ हामी है यति साह्रो त्यो जेनित सिस्टरकोमा घरमा जाँदाखेरि पनि हामी यति साह्रो आशिषित बनिरहेको थियौँ है। भवनाले पहिला नै सेयर गरिसक्नु भएको छ यो कुरालाई है। अनि मलाई चाहिँ त्यो लागिरहेको थियो, मैले किन चाहिँ अब मैले चाहिँ नगएको भए चाहिँ साँच्ची नै म आशिषित हुन्थिनँ। त्यो ठाउँमा जाँदाखेरि चाहिँ साँच्ची नै मैले त्यो नानीको लागि प्रार्थना गर्ने मौका पनि नपाउने थिएछु। मलाई लागिरहेको थियो याङयाङ चाहिँ कस्तो भिरालो जग्गा होला, अब यस्तो बाटोहरू कस्तो ठाउँहरू होला, बाटोहरू है गाल्जाङ गुल्जुङ होला, पहाड जस्तो होला जस्तो लागिरहेको थियो। तर यति साह्रो दामी सानो ठाउँ, तर मजाको बसेको ठाउँ क्या, जाडो होला भन्दै थिएँ, तर वास्तवमा जाडो होइन रहेछ। त्यो लालुपाते फुलहरू फुल्दो रहेछ त्यहाँतिर है। लालुपाते फुल फुल्ने ठाउँ त अलिकति गर्मी नै हो नि त। त्यहाँ अम्बकहरू फुलेको देखेँ, ए तातै हो भन्ने लाग्यो है। तर पनि हामीले मोटो मोटो लुगाहरू लगाएर गएको थियो र पनि हामीलाई अलिकति त्यहाँ चाहिँ न्यानो नै लाग्यो। यहाँ दार्जिलिङको हेरी चाहिँ दार्जिलिङ चाहिँ अलिक चिसो नै हो नि त है। अनि त्यो कुराहरूलाई फिल गरिरहेको थिएँ। यति साह्रो हामी एका दुस्रामा हामी यति साह्रो क्लोज भयो क्या त्यो दिन झन् है। हामीले यति साह्रो इन्टर आइपिटी आज गान्तोक टिमहरूसँग मिलेर है, यहाँ सुनिता, सलिना सिस्टरसँग भेट भएर है हामी बातचित गर्नु मौका पायौँ। यो चाहिँ परमेश्वरको साँच्चै नै ऋतु हो है। यो ऋतुमा चाहिँ हामीले एउटा अन्तर्विन्ती गर्ने, धाँधो बस्ने, प्रार्थना गर्ने आमाहरू भेटघाट गरेर है हामी एका दुस्राको फेरि पनि हामीलाई वास्ता गर्ने है। अनि भनिरहेको थियो जेनित सिस्टरले, त्यो ठाउँको लागि चाहिँ अझै प्रार्थना गर्नुपर्छ, त्यो ठाउँमा चाहिँ अझै खाँचो छ प्रार्थनाको धेरै। यहाँ यो ठाउँमा चाहिँ नानीहरू, एउटा विश्वासी नानीहरूमै एकदमै गलत कुराहरूमा परिरहेको छ, तपाईँले यस ठाउँको लागि प्रार्थना गरिदिनुहोस् भने त्यो कुराहरू सुन्ने हामीले मौका पायौँ है। एउटा प्रार्थना गर्ने झुन्डलाई चाहिँ अझै हामीलाई प्रार्थनाको विषयहरू दिनुभयो है। प्रभुलाई धन्यवाद होस्। यहाँ कुन्दा दिदी, म, भवना है, त्यहाँ हामी कति बजीसम्म भन्दै थिएँ भवनाले, राति कति बजीसम्म हामीले वर्सिप गर्दै, आराधना गर्दै, नाचेर एकदमै मिठो सङ्गति भइरहेको थियो है। कति दामी सङ्गति भइरहेको थियो। त्यहाँको सिस्टरहरूले पनि भनिरहेको थियो, तपाईँहरूसँग भेट गरेर कस्तो राम्रो भयो, हामी मजा नाचिरहेको थियौँ, भिडियो गर्नेले गरिरहे। यहाँ भवनाको दुईजना येसु परे पर नानी र एड्रिन पनि आएको थियो हो। उनीहरूले गिटार बजाएको मजाको नि, अब कस्तो मजाको कि साँच्ची नै हामीले त्यो दिन नगएको भए है, हामीले एउटा साँच्ची नै एउटा प्रार्थना गर्ने चाहिँ सबै कुरा असलै हुन्छ भन्ने कुरा लागिरहेको थियो है। हुन्छ, मेरो आशिष यतिमै राख्दछु। हुन्छ, जय मसीह।
हुन्छ, यो समय यहाँ पास्टरनी आमा सलिना पनि हुनुहुन्छ, उहाँलाई पनि यो समय दिन्छु नि।
पास्टर न्यामा सलिन, हजुर, तपाईँले पनि सेयर गर्नुहोस् न, हामीले टेस्टिमनीहरू सेयर गर्दैछौँ अस्ति याङयाङको विशेष गरी।
जय मसीह पास्टर बुवा। सुन्नुहुँदैछ मेरो आवाजलाई? मेरो त के स्पिकरै गएको हो कि के भइरहेछ हौ?
सुन्दैछौँ, सुन्दैछौँ।
ए, नेटवर्क उयो भएको हो, यसरी नै हुन्छ कि। मेरो त यसरी नेटवर्क जान्छ खालि, झ्यापझ्याप ब्याक मिटिङ, ब्याक मिटिङ हुन्छ कि। सुन्नुहुँदैछ मेरो आवाज?
हजुर, सुन्दैछौँ।
हुन्छ।
सुन्दैछौँ दिदी।
छोटो मात्रामा म आशिष बाँड्छु। यसपालिको सेवकाईमा यति साह्रो खुसी, यति साह्रो आशिषित भएको छौँ हामी। अनि हामी चाहिँ तिनजना बर्निङ बुसको प्रार्थना गर्ने हामी तिनजना छौँ। हामी तिनजनै त्यस्तो मान्छेसँग फटाफटी बोल्नु सक्ने नै छैनौँ हामी है। अब अलिकति घबराहट हुने है, त्यस्तै छ अब। अनि त्यस्तै छौँ, तर पनि हामीले प्रभुलाई धन्यवाद दिँदै थियौँ। अनि यो चाहिँ हामीले अस्ति पहिलादेखि नै, पोहोरदेखि नै हामीले यो बर्निङ बुसलाई चाहिँ हाम्रो माझमा राख्ने हामीले कुरा गरेको, तर केही नमिलिरहेको। अन्त एकमा सम्झिँदै गर्दा हामीले भनेको कसले पत्याइदिन्छ होला भन्ने जस्तो पनि भइरहेको थियो। अन्त हामीले एलोन भाइलाई भन्दै गर्दाखेरि चाहिँ एलोन भाइ चाहिँ अब थुप्रोसँग लिङ्क छ। अन्त उसले चाहिँ लु हामी गर्नुपर्छ भन्ने खालके भनिरहेको थियो। अन्त खुसी लागिरहेको थियो। त्यहाँदेखि चाहिँ हामीले प्रार्थना गर्नु थालेको। प्रार्थना गर्दा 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 यसपालि चाहिँ बल्ल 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 हामीले यो समय पायो। त्यो अब जस्तो हामीले डेट पायो त्यस्तै खुसी भइरहेको थियो। अब एक मैले सोच्दै थिएँ, भाइले भन्दै थियो, एलोन भाइले, हामी 2 दिनको गर्नुपर्छ यसपालि चाहिँ भनेर भन्नुहुँदै थियो। अन्त मैले सोच्दै थिएँ, सधैँ त एक दिनको मात्रै बर्निङ बुस सुनिरहेको छु जहिले तहिले, के दिन्थ्यो होला भन्ने जस्तो मनमा भइरहेको थियो। कसैलाई पनि भनेन मैले भन्नु चाहिँ। अनि हामी तिनजना, वन्दना, म, सुनिता चाहिँ गयौँ, एलोन भाइकोमा गयौँ र त्यो कुराहरू गऱ्यौँ, राख्यौँ। अनि त्यो दिन प्रार्थना पनि गऱ्यौँ। त्यहाँदेखि त्यो दिनदेखि, जुन दिन चाहिँ डेट फिक्स भयो, त्यो दिनदेखि चाहिँ यति साह्रो खुसी खुसी लागिरहेको थियो। अब हाम्रो गाउँमा पनि, हाम्रो जग्गामा पनि त्यो बर्निङ बुस आउँदैछ। अनि हामीलाई अब हामीले गरेको भनेर चाहिँ अब त्यो अब हामीले आवाज उठाएको भनेर कसले थाहा नपाए पनि साह्रै डिस्टर्ब भएको कारणले गर्दा मैले नानीकोबाट हटस्पट मागेको छु। अब चाहिँ अलिकति काम गर्छ कि है। एकदमै खुसी लागिरहेको थियो है। अन्त हामीले हाम्रो जग्गामा पनि अब यो काम हुँदैछ भनेर खुसी लाग्यो, एक्साइटेड थियो है। अन्त कुराहरू सुन्दै गर्दाखेरि चाहिँ हामीलाई त्यही साह्रो टेन्सन पनि भयो। के भन्छ, अब घरि कसकोबाट कम्प्लेन आयो भन्छ हो। मलाई त सुनिताले भन्यो, तपाईँले अब सेवकाईकै मुखमा आएको बेला प्रि क्याम्प बस्नेहरूलाई के भन्नुभयो भनेर भन्यो। अन्त मैले के चाहिँ भनेँ भनेको, अन्त के के कुरा सुनाउनु भयो अरे त्यहाँ तल त कस्तो एल्डर बाउ रुयो अरे भने, हाम्रो नानीहरूलाई के के सिकाएर चर्च नजानु, क्रिसमस नजानु भनेर भने, त्यो कुरा त नभन्नु पर्थ्यो नि तपाईँले भन्यो। मैले भनेकै छैन बहिनी भन्यो। अनि सोधखोज गर्दाखेरि त्यस्तो त केही पनि होइन रहेछ, तर त्यो लिडरलाई चाहिँ अलिकति उयो भएको रहेछ है। अनि त्यस्तो भइरहेको थियो। अनि थुप्रो कुराहरू, त्यो कुरा चाहिँ र्युमर भएर चाहिँ अब कति चर्चहरूलाई भन्यो होला। सुनिता चाहिँ मलाई त्यही भन्दै थियो है, अब नाना कति चर्चलाई भन्यो होला, अब पठाउँदैन होला, नानीहरू कति ब्लक हुन्छ होला, यस्तो भयो भन्दै थियो। अन्त मैले भने, सुर्ता नगर बहिनी, केही हुँदैन, प्रभुले हामीले सोचेको भन्दा बेसी दिनुहुन्छ भन्दै भने। मनमा चाहिँ मलाई पनि कता कता चाहिँ कस्तो कस्तो भइरहेको थियो। र भए पनि मैले एउटा विश्वासमा बोल्दै थिएँ बहिनीसँग है, उसलाई ढाडस दिँदै थिएँ। अन्त बहिनीले चाहिँ फेरि घरि पनि भन्छ है, ला नाना यस्तो भयो अरे त्यस्तो भयो अरे भन्दै मलाई सुनाइबस्थ्यो। तर पनि मैले चाहिँ कहिले पनि हो र यस्तो हुन्छ होला है भनेर निराशको कुरा चाहिँ गरेन। जहिले मैले चाहिँ ढाडसको कुरा गरेँ। हामीले अब त्यहाँनिर ठुलो काम हुँदैछ बहिनी, अब ठुलो काम हुँदैछ, प्रभुले नै हामीले नसोचेको काम गर्नुहुँदैछ भन्दै मैले है ढाडस दिँदै थिएँ। अनि त्यो दिन है हामीले जुन दिन 2 दिन हुँदै गर्दाखेरि पनि मैले थुप्रो आशिषलाई महसुस गर्दै थिएँ। कहिले नआएको नानीहरू पनि आइरहेको थियो। अनि नानीहरू खचाखच भइरहेको थियो, आमा आँटी नाटी भइरहेको थियो। मैले सोच्दै थिएँ ला अब नानीहरू, म गएँ 8 बजी, मेरोमा चाहिँ नानीहरू 16 जना राखेको थिएँ मैले। अनि मेरो घर त्यस्तो पनि छैन, मेरो सानो घर छ। अनि सबैले कसरी चाहिँ राख्यो कसरी राख्यो भनेको छ। अनि मैले 16 जना नानीहरूलाई रेडी पारेर बस्तीमा हो है सबै कुरा मिलाएर चाहिँ अनि 16 जना नानीहरूलाई रेडी पारेर जाँदाखेरि चाहिँ 8हरू बजेको थियो माथि। अन्त त्यसरी 8 बजी नागेको थियो होला। त्यति बेला जाँदाखेरि पनि यसो हलमा मैले हेरेको त नानीहरू त कम्ती बसिरहेको रहेछ। अनि बाहिरतिर पनि हेरेँ, त्यस्तो बेसी नानीहरू देखिनँ। त्यहाँदेखि मैले प्रार्थना गर्दै बसेँ, म घरि उँधो घरि उँभो जाँदै प्रार्थना गर्दै बसिरहेको थिएँ। एकछिनबाट त यति बेसी खचाखच भयो। अनि प्रभुलाई यति साह्रो धन्यवाद दिएँ। अनि सुनिताले पनि म पनि पुरा भरिभराउ भएको जस्तो भएकै देख्छु हौ नाना भनेर भन्थ्यो है। मैले त्यो कुरालाई थाहा गर्दै थिएँ। अनि टिमहरूलाई देख्दै गर्दा एकदम खुसी लागिरहेको थियो। यहाँनिर सिस्टरहरू आउनु भएको थियो होइन, अन्त सधैँ देखिरहेको जस्तो भइरहेको थियो। पास्टर बाउ पनि आउनु भएको थियो। अनि एकदम खुसी लागिरहेको थियो। उहाँहरूसँग भेटेरै प्रार्थना गर्नु पाउँदाखेरि चाहिँ झन् आशिषित भइरहेको थियो। अनि पहिलो दिनको दिन त मैले गन्ती गरेन हामी कतिजना थियो, तर दोस्रो दिनमा चाहिँ मलाई कुनै किन प्रार्थना गर्दै गर्दाखेरि चाहिँ आँखा खोलेर गन्ती गर्नु मन लाग्यो। अनि होइन यसरी प्रार्थनाको समयमा मैले आँखा खोल्नु उचित कुरा होइन होला भन्ने पनि सोच्दै थिएँ। तर फेरि मैले खोलौँ खोलौँ लागेर मैले गनेँ है, टक्कै गनेर ल्याएँ, 3 3 3 भनेर 7 ताल गनेँ होइन, त्यो 7 3 21 हुन्छ। फेरि पनि होइन होला म गल्ती होला भने फेरि पनि प्रार्थना गर्दै फेरि आँखा खोलेर फेरि गन्दै थिएँ है। अन्त कतिपल्ट गर्दाखेरि पनि 21 जना पुगिरहेको थियो। अनि मलाई एकदमै शक्तिशाली लागिरहेको थियो 21 तारिक 21 दिनै प्रार्थना भनेको रहेछ। अनि प्रभुलाई मैले धन्यवाद दिएँ। अनि कति मलाई चाहिँ त्यो कुराहरूमा पुरा टेन्सन भइरहेको थियो ला कस्तो हुन्छ होला के हुन्छ होला भनेर। तर परमेश्वरले चाहिँ नि यति बेसी जुटाउनु भयो प्रशस्तै प्रशस्तै है। अनि हामीले कति अलिकति चाहिँ वन्दना र मैले सल्लाह गरेर है त्यहाँदेखि बरु हामी बिर्तामोडलाई दिउँ भनेर कम्ती एमाउन्ट थियो हाम्रोमा, त्यो कुरा चाहिँ हामीले राख्यौँ है। अनि प्रभुलाई महिमा भएको होस्। यति साह्रो है हामीले नानीहरूको जीवनमा प्रभुको उपस्थितिलाई त्यहाँनिर थाहा गरेको थियो। कतिजना नानीहरूलाई हामीले बाहिर बसेर मेनुका सिस्टर, म, भवना सिस्टर थिएँ है, अनि सुषमा सिस्टर हुनुहुन्थ्यो। हामीले त्यहाँ बाहिर बसेर वासरुम घरिघरि जाने नानीहरूलाई चाहिँ अलिकति है डर पनि देखाउँदै थियो, सुषमा सिस्टरले लौरो पनि देखाउनु हुँदै थियो। अनि एकदम ब्लेसेड भइरहेको थियो है। अनि थुप्रो कुराहरू छ अब भनेर है भनि नसक्ने आशिष हामीले पाएको छौँ। अनि विशेष गरेर परमेश्वरलाई धन्यवाद होस् है। जतिजना पनि आउनु भएन, रोमा दिदी अनि कतिजना आउनु सक्नु भएन, तपाईँहरूले पनि प्रार्थनाको सपोर्टले गर्दाखेरि चाहिँ हामीले त्यो शक्तिलाई थाहा गर्न सक्यौँ है। अनि तपाईँहरू चाहिँ यहाँनिर हामीसँग हुनुहुन्थेन र पनि तपाईँहरूको प्रार्थनाको उपस्थिति हामीसँग थियो। अनि एकदम खुसी छौँ। जतिजनाले पनि आज सहयोग गर्नुभएको छ प्रार्थनाको है, अनि कतिवटा मुठी खोल्ने कुराहरू सबै कुराको लागि हामी धन्यवाद एकदमै हृदयबाट है, एकदम भित्र हृदयबाट नि तपाईँहरूलाई धन्यवाद छ। हुन्छ, यति नै, थुप्रै थियो तर म यति नै भन्छु, अरूलाई पनि त मौका दिनु पर्यो, अझै छ नि समय, अरू बेला भन्छौँ। हुन्छ, जय मसीह।
हुन्छ, जय मसीह पास्टरनी आमालाई। र म सुषमा दिदीलाई समय दिन्छु नि ल, अरू त मैले त्यहाँ गएको अरू त कोही पनि देखिनँ। हजुर, हुन्छ।
हुन्छ, सबैजनालाई जय मसीह। परमेश्वरलाई धन्यवाद होस् है। हामी मेनुकाबाट, भवनबाट, सिस्टर सुनिता, पास्टर आमाबाट सुनिसकेको छौँ। अनि साँच्चै नै याङग्याङमा त एकदमै ब्लेसेड भयो। अनि मैले त्यहाँको नानीलाई एकदमै रिसिभिङ हार्ट मैले देखेँ। जब फर्स्ट डे थियो, यति साह्रो नानीहरू एटेन्टिभ, उनीहरूको एकदम राम्रो एटेन्टिभ राम्रो थियो, रिसिभिङ हार्ट है। र मैले पास्टर सोलोमनसित बातचित गरिरहेको थिएँ मैले, सर, साँच्ची नै मैले यो फिल गरेँ कि जब यो फर्स्ट डेमा नानीहरू यति साह्रो रिसिभिङ हार्ट यिनीहरूको थियो र यति साह्रो एटेन्टिभ नानी थियो, मैले फर्स्ट टाइम यस्तो मैले देखेँ। यत्रो बर्निङ बुसमा भन्दै थिएँ। अब उहाँले कस्तो मिठो कुरा भन्नुभयो क्या, किनभने त्यो चाहिँ याङग्याङमा चाहिँ युनाइटेडले गरेको कारणले गर्दा प्रायः अब बर्निङ बुस युनाइटेडले हुँदैन है, किनभने कोही आउँदैन, कोही पास्टरले के भन्छ, कसो गर्दा एक्लै खडा हुनु सक्नुपर्छ, एक्लै खडा हुनुपर्छ कि कम्ती ग्रुपले त्यो गरिराखेको हुन्छ है। अनि त्यहाँ चाहिँ उहाँले भन्नु, मलाई मजा लाग्यो है। उहाँले युनाइटेडमा त्यो शक्ति हुन्छ, भजन सङ्ग्रह 133 अनुसार चाहिँ हारूनको दाह्रीमा त्यो बगेको अभिषेक, अनि युनाइटेडमा यति पावरफुल हुन्छ त्यो प्रार्थना, त्यो युनाइटेड भएको कारणले चाहिँ क्या शक्तिशाली कामयाब भएको भनेर हुँदै थियो। मलाई साह्रै मजा लाग्यो है। याङग्याङबाट चाहिँ मैले धेरै कुराहरू सिकेँ, साँच्चै नै युनाइटेडमा यो कुरो हुँदो रहेछ भन्ने कुराहरू मैले सिकेँ है। मजा लाग्यो, मेरो लागि चाहिँ पुरा सिक्ने कुराहरू थियो। सुनिताले त्यो उनीहरूले सुनिता, हाम्रो सुनिता, अन्तखेरि पास्टरनी आमा प्रायः उहाँ जोडिनुहुन्थ्यो, प्रार्थना गर्ने प्रायः हामीसँग जोडेको कारण तिनजना मात्रै हो। त्यहाँ त थुप्रै हामीले एलोन भाइलाई देख्यौँ, हामीले जेनेटलाई, प्रेरणालाई देख्यौँ नि। तर उहाँको त्यो गर्दै गर्दा उहाँले त्यो युनाइटेडमा पसेर गर्दाखेरि चाहिँ कस्तो मजा लाग्यो क्या। मैले कति कुरा चाहिँ सिक्न पाएँ युनाइटेडबाट, यस्तो हुँदो रहेछ, त्यो नलेज पनि त्यो गेन गर्न सकेँ र पास्टर सोलोमनले भनेको साह्रै मिठो लाग्यो है। साँच्ची नै त्यहाँको नानीहरू यति साह्रो रिसिभिङ हार्ट थियो अनि एटेन्टिभ है। जब जेनेटले, हामी जेनेटको घरमा बस्यौँ, एकदमै ब्लेसेड। जेनेट चाहिँ मेरो 97देखिकै बहिनी अथवा साथी है, हामी त्यति बेलादेखि जस हामी गएको, हाम्रो बेस्ट फ्रेन्ड है। कति वर्ष फेरि भेटेँ है, त्यहाँ हामीलाई राख्यो, एकदमै राम्रो हाम्रो अतिथि सत्कार भयो, एकदमै ब्लेसेड टाइम त्यहाँ पनि है। अनि बेलुका हामी 9 बजीदेखि 12:30सम्म फेलोसिप हामी गऱ्यौँ, त्यो ठाउँको लागि हामी प्रार्थना गऱ्यौँ है। आउने दिनमा हामी फेरि प्रार्थना गर्न जानेछौँ। अनि त्यहाँदेखि चाहिँ एउटा जुन चाहिँ फर्स्ट डेमा पास्टर सोलोमनले है, ज्यूले उहाँले सेयरिङ गरिराख्नु भएको थियो। अनि एउटा नानी एचएफसी चर्चको रहेछ, 2 वर्षको नानी। र जहिले पनि उसलाई चाहिँ खाना खुवाउँदाखेरि चाहिँ जहिले नै आमाले मोबाइल देखाएर खाना खुवाउनु पर्थ्यो अरे क्या, जहिले पनि मोबाइल देख्दै त्यो नानीलाई खाना खुवाउनु पर्थ्यो अरे। तर त्यो दिन चाहिँ अचानक बेलुका डिनर गर्दाखेरि चाहिँ आमाले यसो मोबाइल देखाएछ है, देखाउँदा नानीले "अबे, यो मोबाइल हेर्दिनँ" भनेर मोबाइल पर सारेछ, पर सारेर मजाले खाना खायो अरे। त्यहाँदेखि त्यो नानीले चाहिँ भन्दै थियो, मोबाइलै हेर्नु, 2 वर्षको नानीले के गरेछ, मोबाइलै हेर्नु छोडेछ है। इभन त्यो नानीले अहिले मजाले खाना खान्छ अरे, अनि एकदमै मोबाइलै हेर्नु छोडेछ। अनि भोलिको दिनमा त्यो नानी आएको थियो, भोलिको दिनमा आउँदा त्यो नानी जहाँ ठाउँमा बस्यो त्यही ठाउँमा ऊ त्यहाँ बसेको। त्यो 2 वर्षको नानी राम्रो मुख पनि लागेको छैन, त्यही ठाउँमा बस्यो, यति साह्रो उसले रिसिभ गरेको प्रभुको कुराहरू है। अनि सन्डे साथ यो नानीले टेस्टिमोनी त्यो नानीले दिँदैछ, 2 वर्षको नानीमा यो कुरा आयो र प्रभुलाई धन्यवाद होस्। अनि एकदमै राम्रो त्यहाँ है सिस्टर सुनिता अनि तिनजना खडा भएको कारणले एउटा युनाइटेडद्वारा त्यो कुरा हुन सक्यो र परमेश्वरलाई धन्यवाद होस् है। र एउटा मजाको कुरा के लाग्यो भने याङग्याङमा पहिला कोही पनि विश्वासी थिएन रहेछ है। हाम्रो भाइ एलोनको बोजू मात्रै एकजना प्यारालाइज, कति 17 वर्ष प्यारालाइज भएको रहेछ। 17 वर्ष प्यारालाइज हुँदा चाहिँ एकजना प्रार्थना गरेर चाहिँ त्यो बोजू चाहिँ चङ्गा भएको रहेछ। र फर्स्ट त्यो बोजू त्यो घरमा याङग्याङमा त्यो बोजू प्रभुमा आएको कारणले गर्दा चाहिँ अहिले होल याङग्याङ है, झन्डै याङग्याङमा कतिवटा सायद 20वटा कतिवटा चर्च इस्टाब्लिस भएको छ है। अनि त्यो शक्तिशाली कुरो भइरहेको थियो, मजा लाग्यो। एकजना बोजूको कारण प्यारालाइज, 17 वर्ष प्यारालाइज भएर चङ्गा भएको कारण चाहिँ याङग्याङ चाहिँ बाँचेको रहेछ। उसको टेस्टिमोनी एलोनको है। अनि एचएफसी चर्चबाट धेरै ब्रान्चेस पनि है सुरु भएको छ र प्रभुलाई धन्यवाद हुँदै मजा लागिरहेछ। आउने दिनमा बर्निङ बुस सेल त्यहाँ हुँदैछ, मजा लागिरहेछ है, शक्तिशाली कुरो। र अर्को कुरा चाहिँ आज हामी माथि नाम्चीमा गयौँ है, एकदमै ब्लेसेड टाइम भयो। त्यो युनिभर्सिटीमा धेरै नानीहरू आएको थियो, सोचेको भन्दा ज्यादा, विशेष गरी चाहिँ टिनेजर नानी आएको थियो है, जन्मेको नानीदेखि टिनेजर पुरा नानी आएको थियो, प्यारेन्ट्स पनि एकदम पुरा आएको थियो है। अनि हाम्रो पास्टर सोलोमनज्यूले यति राम्रो टिचिङ हाम्रो नानीलाई दिइरहेको थियो है। अनि एक दिनले चाहिँ हुँदैन रहेछ क्या, 2 दिनै चाहिँदो रहेछ। अझ याङग्याङमा चाहिँ फर्स्ट डे एकदम टिचिङ भयो, हाफ पनि टिचिङ र सेकेन्ड टाइम चाहिँ होली स्पिरिटको यति राम्रो सरल भाषामा याङयाङमा दिनुभएको थियो, पवित्र आत्मा को हुनुहुन्छ, कसरी रिसिभ गर्नु, यति राम्रो टिचिङ दिनुभएको थियो नानीहरूलाई क्या। कस्तो ब्लेसेड, मैले कतिवटा सिक्न पाएँ। र आजको दिनमा पनि एकदमै प्याक थियो प्रोग्राम चाहिँ, दुईवटा सेसन मात्रै। र यो सेसनमा यति राम्रो हाम्रो पास्टर सोलोमनज्यूले त्यो सेसनलाई चलाउनु भयो क्या, यस्तो राम्रो प्रकारले नानीहरूलाई सिकाउनु भयो, पिक्चरहरू देखाएर कस्तो राम्रो सिकाउनु भयो। एकदमै नानीले पनि ओर्दो नगरी एकदमै राम्रो हेरिरहेको थियो है। अनि म चाहिँ प्रभुलाई धन्यवाद दिन्छु है, पास्टर सोलोमनको निम्ति हामीले धेरै प्रार्थना गर्नुपर्छ है, किनभने उहाँले एउटा भिजन प्रभुले दिनुभएको नि त, आउने दिनमा शक्तिशाली एउटा सेना खडा हुनुपर्छ है। परमेश्वरले साम 8:2 को अनुसार चाहिँ त्यो जेनेरेसन खडा गर्नुहुँदैछ। उहाँले कति एउटा कोसिस गरेर, उहाँले स्टडीहरू गरेर है, एकदमै परमेश्वरमा, एकदम परमेश्वरमा डुबेर यति साह्रो नानीको लागि एउटा है उहाँले टिचिङ निकाल्नु हुँदैछ, यति साह्रो शक्तिशाली टिचिङ। यो एन्ड टाइममा के के हुँदैछ कस्तो प्रकारले म भनिरहनु भएको थियो है। र हामी परमेश्वरलाई धन्यवाद दिउँ, हामी पास्टर सोलोमनको लागि प्रार्थना गरौँ। यो बर्निङ बुस अब एउटा मात्र होइन, धेरै जग्गामा हुन सकेको छ है। हाम्रो दार्जिलिङमा भएको छैन, हाम्रो सिलगढीमा भएको छैन, क्यालकाटातिर, मुम्बईतिर, दिल्लीतिर, जग्गा जग्गामा अब बर्निङ बुसको शक्तिशाली सेना चाहिँ अब खडा हुनपर्छ भनेर अझै हामीले प्रार्थना गर्नुपर्ने है। र परमेश्वर धन्यवाद र पास्टर सोलोमनको लागि हामी प्रार्थना गरौँ। र एकदमै राम्रो भयो। आज पास्टर सियाको लागि एकदमै धन्यवाद, उहाँको टिमको लागि पनि है। हाम्रो इन्टरसेसरी प्रेयर टिममा उहाँ जोडिनु भएको छ र एकदम मजा आयो र प्रभुलाई धन्यवाद होस्, एकदम शक्तिशाली काम भएको छ। र अझ जति पनि हाम्रो याङयाङमा, नाम्चीमा भएको छ, यसको लागि अझै हामी प्रार्थना गरौँ है कि त्यो ठाउँमा अब बर्निङ बुसको सेल हुन सकेको छ है। र यो नानीहरू प्रोफेटिक जेनेरेसन त्यो ठाउँमा उभिन सकेको छ, ठाउँ ठाउँमा चाहिँ अब शक्तिशाली आज हाम्रो नानीहरूको सेना खडा हुन सकेको छ भनेर साथै हामी पास्टर सोलोमनज्यू र उहाँको टिमको लागि प्रार्थना गरौँ। अझै परमेश्वर ज्ञान र बुद्धिको आत्मा दिउन् र अझै उहाँद्वारा धेरै ठाउँ ठाउँमा आज बर्निङ बुसहरू हुन सकेको छ, एउटा शक्तिशाली सेना ठाउँ ठाउँमा खडा होस् भनेर हामी उहाँको लागि पनि प्रार्थना गर्छौँ। हुन्छ, thank you.
हुन्छ, हाम्रो समय यतिमै राख्छौँ। हामी अब प्रार्थना गर्छौँ ल, प्रभुलाई धन्यवाद दिउँ आजको सेवकाईको लागि र जति पनि यसरी टाढा नजिकबाट आए। अनि हामी पनि यहाँबाट प्लान गरेको थियौँ जानको लागि, तर अकस्मात हाम्रो यहाँ स्पेसली मेरो चर्चमा एकजना प्रभुमा सुत्नु भएको कारणले गर्दाखेरि जानु नै सकेन। अनि सो त्यसले गर्दाखेरि हुन्छ, हामी प्रभुलाई धन्यवाद दिनेछौँ ल। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि। अनि तपाईँले हामीलाई यो सुन्दर समय दिनुभयो। प्रभु, यसरी तपाईँका छोराछोरीहरू टाढा नजिकबाट भेला भई, अनि प्रभु, उनीहरू आज यत्रो यात्रा गरेर पनि अनि फेरि पनि तपाईँको उपस्थितिमा उनीहरू तपाईँलाई धन्यवाद दिनको निम्ति आएका छन्। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। दिन त अरू के सक्छौँ र, सबै कुरो त तपाईँको हो। आज हामीले दिएर पनि प्रभु आज दिन नै सक्दैनौँ। तपाईँ सबै कुरोको मालिक तपाईँ नै हुनुहुन्छ। तर प्रभु, यसरी तपाईँलाई धन्यवाद दिँदै तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि आज साँच्ची नै हामीले तपाईँलाई प्रसन्न तुल्याउँछौँ। तपाईँलाई धन्यवाद, धन्यवाद, हृदयबाट धन्यवाद तपाईँले गर्नुभएको कामको लागि। तपाईँले साँच्ची नै प्यारो प्रभु, आजको दिन र समयमा जे गर्नुभयो, आज त्यो ठाउँमा, त्यो इलाकामा हामी तपाईँलाई हृदयबाट धन्यवाद दिन्छौँ। साँच्ची नै आउँदो दिन र समयहरूमा पनि तपाईँले यसरी नै शक्तिशाली काम तपाईँले गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। धन्यवाद प्रभु, धन्यवाद चढाउँदै फेरि पनि आजको यो समयको लागि तपाईँलाई धन्यवाद चढाउँदै अनि एक एकजना यहाँ भएका परिवार सदस्य सबैलाई तपाईँको हातमा जिम्मा दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाममा, आमेन। आउनुहोस्, हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। र परमप्रभुले आफ्नो चेहरा र महिमा तिमीहरूलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, शान्ति र सहभागिता हामी प्रत्येकको साथमा सदा सर्वदा रहिरहोस्। आमेन, आमेन। हुन्छ।
जय मसीह।
जय मसीह।
जय मसीह, जय मसीह सबैजनालाई, धनबहादुर भाइलाई जय मसीह।
Thank you. तपाईँले सेयरिङ गर्नुभयो, एकदम ब्लेसेड। प्रभुलाई महिमा होस्।